अब यो हाम्रो जीवनको महत्त्वपूर्ण तीनवटा डाइमेन्सन हो, ज्ञान, कर्म अनि भक्ति। या भक्तिलाई सामान्य अर्थमा हामीले प्रेम नै भनेर बुझे पनि यो तीनटा कुरा हाम्रो जीवनमा चाहिन्छ हाम्रो जीवनलाई सन्तुलित बनाउनको लागि। हामीले कर्म गर्नै पर्छ जीवनमा, हाम्रो पेसा, व्यवसाय, करियर जे भनौँ, जबसम्म हामीसँग शरीर रहन्छ, हामीसँग ऊर्जा हुन्छ, तबसम्म हामीले कर्म गर्नुपर्छ। र कर्म पनि कसरी गर्यो भने चाहिँ त्यो सार्थक हुन्छ त भन्नका लागि हामीसँग ज्ञान चाहिन्छ, हैन? संसारको सामान्य ज्ञान पनि चाहिन्छ, आध्यात्मिक एउटा जीवनको गहिरो ज्ञान पनि चाहिन्छ, किनकि हामीले अन्ततः मुक्ति प्राप्त गर्नु छ। संसारमा सफल हुनलाई पनि ज्ञानसहित कर्म गरे सफल भइन्छ, अध्यात्ममा सफल हुन पनि ज्ञानसहितको कर्म गरे सफल भइन्छ। र यो दुईटा कुरा भयो। तर हाम्रो जीवनमा हामी आनन्दित हुनको लागि, खुसी हुनको लागि, जीवनलाई एउटा रसपूर्ण बनाउनको लागि हामीलाई अर्को तत्त्व चाहिन्छ, जुन चाहिँ सामान्य अर्थमा हामी प्रेम भनेर बुझ्छौँ, अध्यात्ममा हामी भक्ति भनेर बुझ्छौँ। भक्ति भनेको परमात्मा प्रतिको प्रेम नै भक्ति हो। जसरी एउटा मान्छेसँग हाम्रो प्रेम पर्छ, यसरी नै जब स्वयं परमात्मासँग हाम्रो प्रेम पर्छ नि, त्यो चाहिँ भक्ति हो। र आज हामी त्यही भक्तिको विषयमा कुरा गर्छौँ। र अब यदि जीवनमा प्रेम छैन भने त्यो जिन्दगी एकदमै रुखा सुक्खा हुन्छ, जीवनमा खासै मजा आउँदैन प्रेम सम्बन्ध भएन भने, हैन? संसारमा तपाईँ सफल भए पनि त्यो सफलताको तबसम्म अर्थ हुन्छ जब हामी कसैसँग प्रेममा छौँ, हैन? त्यो सफलता पनि प्रेम गर्ने मान्छेहरू छन् अनि अर्थ राख्छ त्यसले। तपाईसँग भएको धन सम्पत्ति पनि तपाईलाई प्रेम गर्ने मान्छेहरू छन् अनि अर्थ राख्छ त्यसले। यदि तपाईसँग प्रेमका व्यक्तिहरू छैनन् भने तपाईँको त्यो सफलता र धनको कुनै पनि अर्थ हुँदैन, तपाईँलाई त्यो मजा आउँदैन, हैन? त्यो भएको हुनाले चाहिँ हामीले जीवनलाई बाँच्ने भनेको चाहिँ प्रेम हो। आर्ट अफ लिभिङ भनेको लभ हो। जीवनलाई कसरी बाँच्ने त भन्ने कुरा त्यो प्रेमबाट बल्ल सिकिन्छ। सामान्य प्रेममा पनि यदि कोही व्यक्ति जीवनमा निराश छ या उसले जीवन किन बाँच्ने भन्ने नै उसलाई लागिरहेको छैन, उत्साह छैन भने उसको जीवनमा प्रेम छैन। जब उसको जीवनमा सामान्य प्रेमले पनि प्रवेश पाउँछ नि, जीवन किन बाँच्ने भन्ने उसँग एउटा कारण बल्ल भयो कि। जबसम्म हामी कसैको प्रेममा पर्दैनौँ, चाहे त्यो बुबा आमाको हुनसक्छ, चाहे त्यो प्रेमी प्रेमिका, श्रीमान श्रीमती, चाहे छोराछोरी, या चाहे समाजका अरू कुनै व्यक्तिहरू या केही, यदि कसैको पनि यदि हामी जब प्रेममा पर्छौँ तब म किन बाँच्नुपर्छ भन्ने रिजन हामीलाई हुन्छ। र जब हामी किन बाँच्ने जीवनमा म भन्ने र यो सबै किन मैले गर्नुपर्छ, हिजो हामीले कर्म भन्यौँ नि, अब प्रेम बिना छैन भने त्यो कर्म चाहिँ एउटा कर्तव्य जस्तो हुन्छ, हैन, गर्नु परेको छ जस्तो हुन्छ। तर तपाईँको जीवनमा यदि प्रेम छ भने किन कर्म गर्ने भन्ने एउटा पर्पज तपाईँलाई प्राप्त हुन्छ, जसले गर्दा त्यो कर्म चाहिँ काम नभएर त्यो प्रेमकै एउटा हिस्सा हुन्छ, जसमा तपाईँलाई आनन्द आउँछ। कर्ममा पनि तपाईँको प्रेम जोडिनुपर्छ। अघि भने ज्ञानपूर्वक कर्म गर्नुपर्छ। यदि ज्ञान भएन भने त्यो कर्मले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन, ज्ञान चाहियो। अब त्यो कर्म आनन्दित हुनको लागि, तपाईँको उत्सवमय हुनको लागि तपाईँसँग अब प्रेम चाहिन्छ। जीवनका तीनवटा डाइमेन्सन। तपाईँले कर्म गर्नै पर्छ जबसम्म हामी छौँ। यो कर्म गर्नको लागि तपाईँसँग ज्ञान भयो भने त्यो कर्म सार्थक हुन्छ, भएन भने अन्धकारमा जान्छ, खाल्डामा जान सक्छ, सार्थक नहुन सक्छ। त्यही भएर ज्ञान चाहिन्छ। र अब ज्ञान र कर्म मात्रै भए पनि जीवन अलि रुखा सुक्खा हुन सक्छ, अलि मरुभूमि जस्तो लाग्न सक्ला। अब त्यसमा जब तपाईँले प्रेमलाई पनि जोड्नुहुन्छ तब तपाईँको जीवन चाहिँ उत्सवमय हुन्छ, रसपूर्ण हुन्छ, मजाको हुन थाल्छ र हाम्रो जीवन अब बल्ल पूर्ण हुन्छ। यो तिनवटा डाइमेन्सन भएपछि, कर्म गरेपछि हामीलाई आर्थिक रूपले पनि हुने भयो, हैन? ज्ञान भएपछि त्यो कर्म ठिकसँग गर्ने भयो, ज्ञानले चाहिँ आँखाको काम गर्छ। अनि अब यता प्रेम भनेको चाहिँ ले चाहिँ हामीलाई के भन्ने भयो, एउटा आनन्द दिने भयो, पर्पज अफ लाइफ। यो हिसाबमा चाहिँ सांसारिक जीवनमा पनि हाम्रो कर्म यो तिनवटा डाइमेन्सन चाहिन्छ। जसरी एउटा ओदान को अडिनलाई तिनवटा खुट्टा चाहिन्छ, यसरी नै यो तिनवटा डाइमेन्सन हाम्रो जीवनमा चाहिन्छ हामी जीवनमा सन्तुष्ट हुनको लागि। र यो तिनवटा डाइमेन्सनमा कुन पाटो तपाईँको चाहिँ खस्किएको छ त्यसलाई हेर्नुहोला। अब प्रेम भनेको चाहिँ तपाईँको एउटा प्रेमी प्रेमिका पनि हो, सम्बन्ध मान्छेसँगको प्रेम पनि हो, र तपाईँले गरेको कामप्रतिको प्रेम पनि हो, तपाईँको कामप्रतिको लगाव पनि हो। तपाईँले आफ्नो कामलाई कतिको प्रेमपूर्वक गर्दै हुनुहुन्छ त? के त्यसबाट केही बेनिफिट प्राप्त हुन्छ अनि त्यो बेनिफिटको लागि मात्रै गर्दै हुनुहुन्छ कि त्यो काम नै तपाईँको प्रेम हो अनि गर्दै हुनुहुन्छ त? यो पनि प्रश्न उठ्छ। जस्तो तपाईँ टिचिङ गरिरहनु भएको छ, टिचिङ गरेर पैसा कमाएर घरमा पालन पोषण गर्नु छ अनि कर्म गर्दै हुनुहुन्छ कि त्यो टिचिङ पेसाप्रतिको तपाईँको प्रेम छ, लगाव छ अनि तपाईँ त्यो टिचिङ गर्दै हुनुहुन्छ त? तपाईँको जीवन कसरी चाहिँ आनन्दमय हुन्छ भन्ने कुरा प्रेम जोडेपछि हुन्छ बल्ल। कुनै पनि पेसा हैन, तपाईँ सङ्गीत हुनुहुन्छ, खेलकुदमा हुनुहुन्छ, म्याथमेटिक्समा हुनुहुन्छ, इन्जिनियर, डाक्टर जेमा पनि हुनुहुन्छ, कि सामाजिक प्रतिष्ठा या आर्थिक उन्नतिको लागि या पावरको लागि मात्रै गर्दै हुनुहुन्छ कि त्यसमा त्यसप्रति तपाईँको प्रेम छ त? अब तपाईँले त्यो प्रेम विकास गर्नु पर्यो। यदि छैन भने या त यस्तो काम गर्नुहोस् जुन कामप्रति तपाईँको लगाव छ, प्रेम छ, होइन भने तपाईँले जे गरिरहनु भएको छ त्यसलाई कसरी हुन्छ प्रेमपूर्वक गर्ने। र अर्को प्रेम भनेको चाहिँ हामीले सम्बन्धहरूमा तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, कसैले तपाईँलाई प्रेम गर्छ, सम्बन्धहरूमा तपाईँको प्रेम हुनु पर्यो, हैन? प्रेम गर्ने व्यक्ति हुनु पर्यो, यो प्रेम हुनुपर्छ। र भक्ति योगको लागि प्रेमको मैले किन कुरा गरेको छु भने भक्ति भनेको त विराट कुरा भयो। जब हामीले एउटा मान्छेलाई प्रेम गर्न सक्दैनौँ, आफूले गरेको कामलाई प्रेम गर्न सकिरहेको छैनौँ भने हामी यो यत्रो विराट अस्तित्वलाई या भनौँ न अदृश्य परमात्मालाई प्रेम गर्न सक्दैनौँ। भक्ति उसले मात्रै गर्न सक्छ जोले सामान्य प्रेम गरेको छ। र सामान्य प्रेमको एउटा लिमिटेसन हुन्छ, एउटा सीमा हुन्छ। त्यो भएको हुनाले चाहिँ अब त्यो सामान्य प्रेमको सीमालाई तोडेर उसले त्यसैलाई एक्सपान्ड विकास गरेर चाहिँ ठुलो प्रेम गर्ने हो, हैन। रामानुजाचार्य भन्ने एकजना योगी हुनुहुन्थ्यो र उहाँसँग एकजना व्यक्ति आयो परमात्मालाई जान्न चाहन्छु भनेर। अनि रामानुजले के भने भन्दा, त्यसो भए तिमीले प्रेमको अनुभव गरेको छौ, कसैलाई प्रेम गरेको छौ भनेर सोध्छन्। र उसले भन्छ छैन, मैले कसैलाई पनि प्रेम गरेको छैन, किनकि म आजसम्म त्यतातिर लाग्दै लागिन। र उनले फेरि भन्छन् ठिक छ, काहीँ कतै कहिले यसो याद गर त, परिवारमा, समाजमा या कसैलाईसँग तिमी प्रेममा थिए भएको याद छ? उनले छैन भन्छ। अब रामानुजले के भन्छन् भने ठिक छ, त्यसो भए तिमी पहिला कसैसँग प्रेममा परेर आऊ, प्रेमको अनुभव गर, अनि बल्ल तिमी चाहिँ परमात्माको लागि प्राप्तिको लागि योग्य हुन्छौ। जब तिमीले एउटा संसारको सामान्य प्रेमलाई नै अनुभव गर्न सकेनौ, तिमीले परमात्माको यो विराट प्रेमलाई कसरी सहन गर्न सक्छौ भनेर उनले भनेका थिए। हो यसरी नै हामी यदि संसारको प्रेमकै अनुभव गर्न सकिराखेका छैनौँ भने हामीले विराटलाई प्रेम गर्न सक्दैनौँ, भक्ति गर्न सक्दैनौँ। यदि त्यस्तो गर्न भइराखेको छ भने तपाईँको त्यो भक्ति चाहिँ झुटो हो, अन्धभक्ति हो।
त्यही भएर हामीले सामान्य सानोभन्दा सानो कुरामा प्रेम गर्नुपर्छ। तपाईँको प्रेमी, मुख्यतया त हामीले हाम्रो प्रेमी प्रेमिकालाई पनि प्रेम गर्ने हो, किनकि सुरुमा हामीले प्रेम चाहिँ त्यहीँ सिक्ने हो। प्रेम भनेको या त हामी जन्मिँदै गर्दा आमाबाट सिक्छौँ हामीले, होइन, जन्मिँदै गर्दा, र त्यसपछि हामीले चाहिँ प्रेमी या प्रेमिकाबाट सिक्छौँ प्रेम, र पछि हाम्रा छोराछोरीहरूबाट नै हामीले प्रेम सिक्ने हो। हामीले एकैचोटि पराईबाट प्रेम सिक्न नसक्न सकिन्छ, त्यही भएर त्यहाँबाट सिक्छौँ। तर त्यही प्रेमलाई पनि मोह बनाएर समातेर बस्दैनौँ। त्यो भनेको जस्ट तपाईँलाई प्रेम सिक्नको लागि थियो, तर जब त्यहाँमा तपाईँले प्रेम सिक्नुभयो, तपाईँ त्यहाँ सीमित हुनु हुँदैन, त्यहाँबाट तपाईँ बाहिर फैलिनुपर्छ। जस्तो तपाईँ आफ्नो मम्मी आमालाई प्रेम गर्नुभयो, आमाबाट सिक्नुभयो, अब तपाईँ त्यो आमामा मात्रै मोह गरेर बस्ने होइन कि तपाईँले त्यहाँबाट निस्किएर हरेक महिलाहरूमा तपाईँले आमा देख्नु पर्यो, त्यो तपाईँले सिक्नुपर्छ। तपाईँ आफ्ना छोराछोरीलाई प्रेम गर्नुभयो र छोराछोरीलाई को माध्यमबाट तपाईँले प्रेम सिक्नुभयो, अब तपाईँले चाहिँ त्यहाँबाट निस्किएर हरेक मनुष्यलाई आफ्नो छोराछोरी समान देख्न सक्नु पर्यो, प्रेम गर्न सक्नु पर्यो। तपाईँले आफ्नो प्रेमी प्रेमिकालाई प्रेम गर्नुभयो, तपाईँ त्यहाँ मात्रै बाँधिएर अट्याचमेन्ट गर्नुहुन्न, तपाईँले त्यहाँबाट निस्किएर हरेक व्यक्तिहरूलाई अब तपाईँले चाहिँ प्रेम गर्न सक्नु पर्यो। यो चाहिँ सामान्य प्रेमको कुरा भयो। अब सामान्य प्रेममा खास गरेर त प्रेममा कुनै नियम हुँदैन, कुनै टेक्निक हुँदैन, तर पनि प्रेममा चाहिँ तपाईँको हामीले चाहिँ मोहलाई सायद प्रेम भनिराखेका छौँ कि अर्को व्यक्तिलाई हामी आफ्नो तरिकाले चलाउन खोज्छौँ, शासन गर्न खोज्छौँ, उसले चाहिँ मेरो आवश्यकता पुरा गरिदियोस् भनेर चाहिँ उसलाई एउटा दासको रूपमा पो प्रयोग गरिराखेका छौँ कि। यदि प्रेम मोह भइराखेको छ, कन्ट्रोल भइरहेको छ भने त्यो प्रेम चाहिँ प्रेम होइन, त्यो भनेको एउटा हिंसात्मक अवस्था हो। प्रेम भनेको त के हो भन्दा चाहिँ हामी कोही व्यक्तिलाई को खुसीमा हामी खुसी हुन्छौँ, मसँग जे जे छ म कसैलाई दिन चाहन्छु, बाँड्न चाहन्छु, हो यो चाहिँ प्रेम हो। यदि यसको बदलामा मैले केही आशा राख्छु, इभन thank यूको पनि आशा राख्दिनँ म, किनकि म प्रेम छ नि, म उसलाई उसको जीवन जसरी सार्थक हुन्छ त्यस्तो बनाउनको लागि म साथ दिन्छु, मैले सकेको दिन्छु, तर मैले चाहिँ कुनै पनि एक्सपेक्टेसन राख्दिनँ। किनकि मैले किन एक्सपेक्टेसन राख्ने, म आफै स्वयं परमात्मा हुँ त, म आफै पूर्ण छु त, म आफै भित्र भगवान हुनुहुन्छ त, हैन, मसँगै छ क्या प्रेम। मैले अरूबाट मागिरहनु पर्दैन। सबैले भिडियो अन गर्नु होला कृपया। प्रेम मागिरहनु आवश्यकै छैन, म आफैसँग छ। यदि छैन भने पनि तपाईँले चाहिँ तपाईँ आफूभित्र नै खोज्ने हो तपाईँको प्रेम, तर तपाईँले चाहिँ अरूलाई दिने हो। र प्रेम प्राप्त गर्ने सूत्र नि यही हो अरूबाट कि तपाईँले उसलाई दिन सुरु गर्ने, दिए पछाडि अब तपाईँले प्रेम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा त यो चाहिँ अट्याचमेन्ट नराख्ने, दिने सवाल हो, माग्ने होइन। र अर्को दुईटा महत्त्वपूर्ण कुरा मैले अस्ति नै पनि भने, एउटा त प्रेममा तपाईँले उसलाई स्वतन्त्रता दिनुहुन्छ, ऊ जस्तो छ त्यस्तै नै तपाईँले उसलाई स्वीकार्नुहुन्छ, स्वतन्त्र छोडिदिनुहुन्छ र उसलाई ऊ जस्तै हुनको लागि तपाईँले सपोर्ट गर्नुहुन्छ। उसले चाहिँ तपाईँको आवश्यकता पुरा गर्नको लागि प्रयोग गर्ने वस्तु होइन हो, ऊ उसकै जीवनमा सार्थक तरिकाले यात्रा गर्छ। ऊ आफै जे बन्न आएको हो त्यो बन्नको लागि ऊ यात्रा गर्छ, तर तपाईँले उसलाई ऊ आफै बन्नको लागि सपोर्ट गर्ने हो र अब तपाईँलाई पनि उसले तपाईँ जे हो त्यही बन्नको लागि सपोर्ट गर्ने हो। यो साझेदारी, कसैले कसैको आवश्यकता पुरा गर्ने होइन। अब कसैबाट आवश्यकता पुरा भइरहेको छ भने त्यसलाई कृतज्ञता ठान्ने, त्यतिलाई पनि भइरहेछ भनेर होइन, अब उसलाई पनि मैले केही साथ दिएँ, मैले नि गरेँ, ठिकै छ, तर अपेक्षा नराख्ने, कसैलाई पनि कन्ट्रोल नगर्ने, स्वतन्त्र छोडिदिने। र अर्को चाहिँ यदि तपाईँ कसैको प्रेममा हुनुहुन्छ भने चाहिँ ट्रस्ट एउटा फ्याक्टर हो। यदि तपाईँ ट्रस्ट गर्नुहुन्न भने तपाईँ प्रेममा हुनुहुन्न, अरू नै कुनै स्वार्थ छ। प्रेम गरेको व्यक्तिलाई परम भरोसा गर्नुपर्छ, हुन्छ।
अब आँखै बन्द गरेर त भरोसा नगर्ने, तर पनि आँखा खोलेरै भरोसा चाहिँ गर्नुपर्छ। यदि भरोसा लाग्दैन भने सम्बन्धमा नबस्ने, हैन। प्रेमको विषयमा मैले यति भने। र अब जसरी हामी पौडी खेल्दाखेरि सुरुमा सानो पोखरीमा खेल्छौँ अनि ठुलो नदीमा खेल्न जान्छौँ, यसरी नै हामी परमात्मा यानि पुरै यो ब्रह्माण्डको प्रेममा पर्नुभन्दा अगाडि यानि भक्तिमा जानुभन्दा अगाडि चाहिँ हामी यसरी नै यो संसारको मनुष्यहरूसँगै हामी प्रेम सिक्छौँ र त्यसमा हामी परिपक्व भएपछि हामी यसलाई फैलाउँदै फैलाउँदै सारा संसारलाई फैलाउँदै ब्रह्माण्ड हरेक कण कण ढुङ्गो माटो हरेक चिजहरूलाई हामी प्रेम गर्छौँ। र यो चाहिँ अन्तत भक्ति हो। यो चाहिँ भक्ति हो। परमात्मा प्रतिको जुन प्रेम हुन्छ यो नै भक्ति हो। अब भक्तिको खास कुनै नियम पनि हुँदैन, कुनै सूत्र पनि हुँदैन। भक्तिमा पनि के हुन्छ भन्दा चाहिँ श्रद्धा हुन्छ कि समर्पण हुन्छ। अब अरू पद्धतिमा चाहिँ साधकले साधना गर्छ, तर भक्तिमा चाहिँ साधकले परमात्मालाई समर्पण गर्छ र पूर्ण रूपमा परमात्मालाई नै सबै कुरा सुम्पिदिन्छ, छोडिदिन्छ। र अब यसमा जे पनि जीवनमा उसको हुन्छ उसले परमात्माले गरिरहनु भएको छ भनेर चाहिँ उसले समर्पण गरिदिन्छ पुराका पुरा, केही पनि उसले चाहिँ बाँकी राख्दैन यो भक्तिको स्टेटमा। अब यसमा यदि काहीँ न काहीँ तपाईँमा डाउट हुन्छ भने त आफूले कोसिस गर्न पर्यो, होइन भने तपाईँ साँच्चीकै अब संसारको कुनै माया मोह तपाईँलाई छैन भने तपाईँले पूर्णतया छोडिदिनु पर्यो। अब यो छोडिसके पछाडि अब तपाईँ दुखी हुन पाइँदैन, किनकि तपाईँ भक्तको अर्थ मतलब चाहिँ भक्तको लागि यो ब्रह्माण्डमा चाहिँ परमात्मा बाहेक अरू केही पनि छैन भन्ने हो। भक्तको लागि यो ब्रह्माण्डमा परमात्मा बाहेक अरू केही पनि हुँदैन, परमात्मा नै परमात्मा हुन्छ र यो पुरै संसार चाहिँ परमात्मा भक्तले चलाइरहेछ। खास गरेर अध्यात्म यानि धर्ममा भगवान भगवान भन्छौँ र अध्यात्मलाई मा चाहिँ भगवान पर्यायवाची रूपमा मानियो जुन धर्ममा। वास्तवमा यो भगवानको कन्सेप्ट चाहिँ भक्तलाई चाहिने हो। भक्ति बाहेक अरू साधना पद्धतिमा भगवानको कन्सेप्टको जरुरी हुँदैन। तपाईँ भगवानलाई माने पनि नमाने पनि साधनाको मेथड ठिकसँग प्रयोग गरेपछि तपाईँले परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। तर के भयो भन्दाखेरि जति पनि धर्म छन् यिनीहरू सबै भक्तहरू नै हाबी भयो। सबै धर्महरू चाहिँ हिन्दूको पनि, हिन्दूमा नै साधना थिए आध्यात्मिक, तर धर्म हिन्दू धर्म भन्न बित्तिकै चाहिँ त्यो साधना नभएर चाहिँ त्यही पूजापाठ जे जे भक्तहरूको थियो हो त्योहरू मात्रै बाँकी रह्यो कि, जसमा चाहिँ यी चिजहरू पर्छन्, विशेष गरेर भगवानको कन्सेप्ट। र यो संसारमा भगवान छन् छैनन् होइन, वास्तवमा यो भगवानको कन्सेप्ट पनि एउटा टुल्स हो भन्नुहुन्छ ओशो चाहिँ। अब यो बहसकै विषय हो, आफैले गरेर नजानेसम्म थाहा हुँदैन। अब यो ब्रह्माण्डमा कुनै एउटा शक्ति त छ, चैतन्य छ, शक्तिशाली छ, तर जुन भगवानको कन्सेप्ट छ एउटा व्यक्तिको रूपमा, यो चाहिँ भक्तहरूको परिकल्पना हो। किनकि भक्त चाहिँ निराकारबाट उनीहरूले यात्रा गर्न सक्दैन। भक्तको भावलाई चाहिँ कुनै पनि साकार रूप चाहिन्छ भगवानको, चाहे त्यो मूर्ति होस्, चाहे त्यो फोटो होस्, या कल्पनामै सही साकार रूप चाहिन्छ। समर्पण गर्नको लागि पनि कुनै न कुनै साकार रूप खोज्छ भक्तले। र जति पनि भगवानको कन्सेप्ट छ यो भक्तकै द्वारा हो। र त्यो बाहेक पनि जस्तो हामीले ध्यान सूत्रमा त्यत्रो कुरा गऱ्यौँ, त्यहाँ कहीँ पनि भगवान भन्ने शब्द आएन। अस्ति हामीले ज्ञान योगमा कुरा गऱ्यौँ, अब ज्ञान योगमा त म आफै ब्रह्म हुँ भन्ने कुरा आयो हैन। ज्ञान योग र भक्ति योगको फरक भनेको ज्ञानीले के भन्छ भन्दा चाहिँ म स्वयं परमात्मा हुँ भन्छ, म स्वयं भगवान हुँ भन्ने घोषणा चाहिँ भक्तले गर्छ, स्वयं के अरे ज्ञानीले।
ज्ञानी ध्यानीहरू चाहिँ स्वयं परमात्मा बन्छ हैन, यात्राको परमात्मा मानेर अगाडि बढ्छ। अन्तिम गन्तव्य त एउटै हो, दुवैतिर गएपछि म पनि मेट्छ, ऊ पनि मेटिन्छ, जे रहन्छ शून्य रहन्छ। तर यात्रामा अलिकति फरक पर्छ। ज्ञानीहरू चाहिँ उनीहरूले चाहिँ सुरुमा कुनै धारणा नबनाइकन के हो त सत्य भनेर हेर्दै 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 जान्छ र अन्तिममा पुग्छ। र उनीहरूले चाहिँ सबै आफै उनीहरूको त्यो मलाई नै विस्तार गर्ने हो। यो सारा सृष्टि नै उनीहरूले आफै देख्छ, अन्तत म नै छु सबै कुराहरू। तर भक्तको चाहिँ फेरि सुरुमै म हुँदैन, उनीहरूले चाहिँ परमात्मै परमात्मा देख्छ सबै र समर्पण गर्छ र अन्तत दुइटै मेटिन्छ हैन। भक्तले परमात्मै परमात्मा देख्छ, ज्ञानीले म नै म देख्छ सबैतिर, र यो दुइटै एक अन्तत विलीन हुन्छ। तर पनि यात्रा चाहिँ फरक भयो। अब भक्तले चाहिँ यो भगवानको कन्सेप्ट हुन्छ, त्यही भएर भक्तको लागि चाहिँ कुनै पनि भगवानलाई प्रतिको श्रद्धा हुनुपर्छ। जति पनि भक्तको हृदय भएकाहरू हुनुहुन्छ उहाँहरूले कोही पनि राम मान्नुहोस्, हनुमान मान्नुहोस्, शिव मान्नुहोस्, विष्णु मान्नुहोस्, ब्रह्मालाई मान्नुहोस्, ओशोलाई मान्नुहोस्, हैन, बुद्धलाई मान्नुहोस्, कृष्णलाई मान्नुहोस्, जिससलाई मान्नुहोस्, जोसुकैलाई मान्नुहोस्, त्यो एउटा आलम्बन चाहियो, बहाना चाहियो, जहाँ चाहिँ तपाईँले आफ्नो अहङ्कारलाई चाहिँ छोड्नलाई सजिलो हुन्छ। र त्यो सबै भगवानको मान्यताहरू पनि हाम्रो यो अहङ्कारलाई गिराउनको लागि एउटा जस्ट एउटा टेक्निक हो। र मैले भनिहालेँ, भक्तको परमात्माप्रति प्रेम हुन्छ र उसले समर्पण गर्छ, श्रद्धा हुन्छ। र यो समर्पण गरेर अगाडि बढ्दै गर्दा तपाईँको जीवनमा जे जे दुःख आए पनि परमात्माकै उपहार यानि प्रसाद सम्झेर तपाईँ स्वीकार्नुहुन्छ। तपाईँलाई दुखी हुने हक छैन। हुन त भक्तहरू धेरै रुन्छन् परमात्माको वियोगमा, किनकि मिलन भएको छैन र त्यसमा धेरै भक्तहरूले आँसु नै बगाउनु पर्छ, तर त्यो पनि आनन्दको आँसु हुन्छ।
बर्खायामको मकै बाली कसरी जोगाउने होला?
एक खालको पीडा हुन्छ, सँगसँगै आनन्द
दिनभरि बादल रातभरि बढ्यो सफा पार्यो।
पनि हुन्छ। एक खालको पीडा पनि हुन्छ, सँगसँगै आनन्द पनि हुन्छ। भक्तको यात्रा चाहिँ हाँसो आँसु एक खालको पागलपनबाटै गुज्रिन्छ। र अब भक्तिको यात्रामा चाहिने केही महत्त्वपूर्ण कुराहरू जुन अब भक्तमा पराभक्ति र अपराभक्ति भन्ने हुन्छ। पराभक्तिमा चाहिँ उसले केही पनि गर्दैन हैन, उसले चाहिँ अब भगवानलाई अल्टिमेट समर्पण गरेपछि सक्यो, ऊ यत्तिकै जे जे उसले गर्छ त्यो नै भक्ति भयो। अनि अर्को चाहिँ अपराभक्ति भन्ने हुन्छ, जहाँ चाहिँ केही कर्मकाण्डहरू गरिन्छ हैन। अब यस्ता कर्मकाण्डहरूमा खास गरेर पूजा हैन, जति पनि हामीले पूजा भन्छौँ यो पूजा पनि खास भक्तहरूको लागि हो। हुन त तान्त्रिक विधिको पनि पूजा हुन्छ, तर तान्त्रिक विधिको पूजा अलग्गै हो। भक्तहरूले गर्ने पूजा भनेको चाहिँ त्यो उनीहरूभित्र परमात्माप्रतिको जुन प्रेम छ त्यसलाई उनीहरूले चाहिँ प्रकट गरे हो, ओभरफ्लोइङ हो त्यो चाहिँ प्रेमको। त्यसमा कुनै न त कुनै विज्ञान हुनुपर्छ, न त कुनै केही हुनुपर्छ, केही हुनु पर्दैन, किनकि उनीहरूको भाव हो क्या त्यो उनीहरूको चाहिँ त्यो प्रेम हो। र त्यो प्रेम चाहिँ उनीहरूभित्र ओभरफ्लो भएपछि के गर्ने त भन्दा उनीहरूले चाहिँ भगवानको अगाडि पूजा गर्छ हैन, के अरे आरती गर्छ, अर्चना गर्छ। यो चाहिँ तपाईँको पूजा भयो। पूजाको लागि कुनै विशेष केही पनि चाहिँदैन, विज्ञान नै चाहिँदैन। तपाईँको भाव चाहिँ महत्त्वपूर्ण हो परमात्माप्रतिको, र तपाईँको प्रेम भावको कारणले तपाईँले परमात्मा अगाडि जे विधि गर्नुहुन्छ त्यो चाहिँ पूजा भयो। र अर्को चाहिँ श्रवण, अर्को महत्त्वपूर्ण हुन्छ श्रवण। परमात्माको लीलाहरूको कथा सुन्ने हुन्छ कि भक्तहरूको चाहिँ हैन। उनीहरूले चाहिँ परमात्मालाई समर्पण गरे हुन्छ, साधना खासै जरुरत हुन्न, र उनीहरूले चाहिँ परमात्माको लीला सम्बन्धी कथा हुन्छ नि, जस्तै कृष्णको कथा, रामका कथा, जिससका कथाहरू, हैन, ओशोका कथाहरू हो, त्यो कथाहरू सुन्ने र अब उसलाई याद गर्ने। खासमा स्मरण चाहिँ गर्नुपर्छ भक्तहरूले, भगवानलाई निरन्तर अनि समर्पण गर्नुपर्छ। र परमात्माको गीत के अरे कथाहरू चाहिँ श्रवण गर्ने, सुन्नुपर्छ। र अर्को भनेको चाहिँ कीर्तन। अब कीर्तन भनेको चाहिँ अब अघि हामीले पूजामा चाहिँ परमात्माप्रतिको जुन भाव हुन्छ, प्रेम, यसलाई प्रकट गरियो। अब परमात्मा को जुन यात्रामा जुन तपाईँले आनन्द ओभरफ्लो हुन्छ नि, र त्यो आनन्दको कारणले जब तपाईँ चाहिँ त्यो आनन्दमा नाच्नुहुन्छ परमात्माको यादमा, हो त्यो चाहिँ कीर्तन हो। परमात्माको यादमा मस्त भएर आनन्द प्रकट गर्नु या परमात्मासँग नाच्नु हो त्यो। किनकि अदृश्य रूपमा परमात्मा प्रकट हुनुहुन्छ, प्रेजेन्स हुनुहुन्छ अदृश्य रूपमा, र भक्तको लागि साक्षात् प्रेजेन्ट हुनुहुन्छ। र हो त्यो प्रेजेन्समा उसले चाहिँ नृत्य गर्छ भक्तले, र त्यो चाहिँ कीर्तन हो, सङ्कीर्तन। र भक्तको लागि यो जरुरी छ। एक त यसले एक्सर्साइज पनि भयो हैन, किनकि शरीरलाई एक्सर्साइज पनि चाहिन्छ। अब भक्तले खासमा त्यो हठ योगा आदि इत्यादि गर्नु आवश्यक हुन्न, शारीरिक एक्सर्साइजको लागि गरे पनि परमात्मा प्राप्तिको लागि गर्नु पर्दैन। नगरेपछि भक्तहरूले पुरै समर्पण गरिदिया हुन्छ भगवानलाई, र उनीहरूलाई अब शारीरिक एक्सर्साइजकै लागि पनि यो जरुरी हुन्छ। र अब यो चाहिँ परमात्मासँग चाहिँ एक भएको, र नृत्य यानि कीर्तन चाहिँ नि परमात्माको सबैभन्दा नजिक छ। खासमा यो पुरै ब्रह्माण्ड के भइरहेछ त? वास्तवमा यदि हामीले यो ब्रह्माण्डलाई यदि सिम्बोलाइज गर्ने हो भने चाहिँ यो एउटा डान्स भइरहेछ कि नृत्य भइरहेछ कि यो ब्रह्माण्ड चाहिँ नृत्य गरिरहेछ कि एउटा सिस्टममा नृत्य गरिरहेछ हैन। सृष्टि यो सारा लीला भनिन्छ, लीला भनेको एउटा नाटक हो, त्यो लीला चाहिँ खास नृत्य भइरहेछ कि यो ब्रह्माण्ड। र नृत्य चाहिँ सबैभन्दा नजिक छ कि यो परमात्माको। जस्तो अस्तिदेखि हामीले यो हाम्रो ऊर्जा प्रणाली अनि यसलाई खोल्ने आदि इत्यादि कुरा गऱ्यौँ नि। यदि तपाईँ फ्री भएर नाच्नुहुन्छ भने तपाईँको यो ऊर्जा भित्रको ऊर्जा व्यवस्था सबैभन्दा मजाले व्यवस्थित हुन्छ। यदि कसैलाई नाच्नमा मजा आउँछ भने र अझ तपाईँ परमात्मालाई स्मरण गरेर मस्तसँग डुबेर नाच्नुहुन्छ भने तपाईँको सारा ऊर्जा व्यवस्था चाहिँ आफै ठिक हुन्छ। त्योभन्दा राम्रो केही पनि छैन अरू। हठ योगामा अलिक कठिन तरिकाले गर्छौँ हामी, त्यसमा हामीलाई त्यति मजा नै आएको हुँदैन, त्यो तपश्चर्याको मार्ग हो। अब यो कीर्तन चाहिँ मस्तीको मार्ग हो, मस्त भक्तहरू चाहिँ मस्त नै हुन्छन् कीर्तन। र जो पनि नाच्नमा मजा लिनुहुन्छ, अझ भनौँ परमात्माको यादमा यसरी मस्त नाच्न सक्नुहुन्छ भने तपाईँ मस्तसँग बेफिकर भएर नाच्नुहोस्, आनन्दित भएर नाच्नुहोस्, परमात्माको प्रेममा नाच्नुहोस्, तपाईँसँगै परमात्मा नाचिराखेको छ भनेर नाच्नुहोस्। र हामीले शिवलाई नटराजको रूपमा पनि हेर्छौँ हैन। शिवलाई ताण्डव नाच्नुहुन्थ्यो, कृष्णले पनि नाच्नुहुन्थ्यो गोपिनीसँग हैन। त्यसलाई हामीले लीला भन्यौँ, कृष्ण लीला, रासलीला भनौँ न। यो चाहिँ यो ब्रह्माण्ड या परमात्मा र ब्रह्माण्ड चाहिँ नाच लीला चलिरहेछ कि के अरे शिव र शक्तिको लीला चलिरहेछ कि संसारमा। त्यही भएर यदि हामी पनि त्यो लीला गर्न सक्यौँ भने, यसरी मस्त भएर नाच्न सक्यौँ बेफिकर भएर भने, हो त्यो त्यति बेला हामी परमात्मा प्राप्त सबैभन्दा सजिलो तरिकाले गर्न सक्छौँ। यसरी नाच्ने कि तपाईँ पुरै लीन हुनु पर्यो। एक घन्टासम्म चाहिँ ननस्टप तपाईँ नाच्नु भयो भने लीन भएर तपाईँले परमात्माको अनुभव गर्न सक्नुहुन्छ। र यस्ता मस्त भएर नाच्ने डान्सरहरू जो भक्त पनि होइनन्, भगवानलाई स्मरण नै गर्दैनन्, उनीहरूलाई कुनै कुनै क्षणमा परमात्माको चाहिँ अनुभव हुन्छ अरे। र त्यो तपाईँले गर्न सक्नुहुन्छ। अब स्मरण, भजन हैन, नाम जप भन्छ, भजन। भजन भनेको चाहिँ भज्नु।
अब परमात्माको नाम नै तपाईँले निरन्तर जपिरहनुहुन्छ। गोविन्द बोलो हरि गोपाल बोलो, अब नामै जपिरह, ओम नमः शिवाय, भज भज गर्ने। अब यो भजन तपाईँको निरन्तर चल्नुपर्छ। एकछिन बसेर हरे राम हरे कृष्ण गर्ने भएन भजन। भजन भनेको तपाईँको 24 घन्टा इभन निन्द्रामा पनि चल्नुपर्छ। तपाईँ भित्रभित्र चाहिँ निरन्तर भजनमा हुनुपर्छ। राम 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 गरिरहनुपर्छ, हैन। स्वामी राम भन्ने एकजना इन्डियाका एकजना साधु थिए, हैन। ती चाहिँ रामका भक्त थिए र उनले चाहिँ रामको मन्त्र जप्थे कि। अनि एक ठाउँमा चाहिँ उनी साथीसँग सँगै बसेका थिए र स्वामी राम चाहिँ मस्त निदाइरहेका थिए र त्यो साथीले चाहिँ आधा रातमा राम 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 भनेको चाहिँ सुन्छ। त्यस पछाडि उसले चाहिँ ल यति राति कसले मन्त्र जप्यो भनेर हेर्दा स्वामी राम त सुतिराखेका छन्, तर मन्त्र कहाँबाट आयो त? ऊ अब वरपर बाहिर गएर, अब बाहिर गएपछि कम सुनिन्छ फेरि, र भित्र आएपछि अलिक साह्रो सुनिन्छ। अनि सोध्दै जाँदाखेरि त त्यो काहीँ न काहीँ त्यो स्वामी रामको शरीरबाट आइरहेछ कि त्यो। अनि उसले चाहिँ अब त्यति बेला त अब त्यो अद्भुत भइरहेछ, उसलाई छुन पनि डर लाग्यो। र भोलिपल्ट उसले सोध्छन् कि राम राम आवाज आइरहेको थियो भन्दा उनले भन्छन् कि अब यो पुरै जीवन नै राममय भएको छ, अब यो मन्त्र यति गहिरो भएको छ कि अब त मुखले जप्न जरुरी नै छैन, पुरै शरीरले मन्त्र जपिरहेको हुन्छ। हो, त्यो चाहिँ भजन हो, हैन। अब हामीले जसरी सक्छौँ सुरुवात त्यहीँबाट गर्ने हो, तर कोसिस गर्ने हो कि यो भजन चाहिँ अनवरत हुनु पर्यो, नाम स्मरण नाम जप चाहिँ अनवरत हुनुपर्छ। भक्तहरूले राम राम मुखैले भनिरहनु परेन या कुनै पनि भगवानको नाम मनमा नै त्यो भजन चाहिँ जे जे गर्दा पनि चलिरहनु पर्यो, हैन। अब सेवा गर्ने, हैन, परमात्माको सेवा गर्ने या सेवा पनि महत्त्वपूर्ण हुन्छ भक्तहरूको लागि। उनीहरूले सेवा भाज्य पनि गर्छन्, परमात्माको सेवा सम्झेर गर्छन्। कर्म भनौँ न, जति पनि कर्म चाहिँ यो मैले परमात्माको सेवा गरिराखेको छु भनेर गर्ने हो। हिजो हामीले चाहिँ ज्ञानीहरूको दृष्टिकोणबाट त्रिगुणको कारणले भइराखेको छ यताउता भन्यौँ। भक्तले त्यत्रो लफडा बुझ्नु पनि आवश्यक छैन। भक्तले चाहिँ यो सबै मैले परमात्माको सेवामा गरिराखेको छु भनेर समर्पण गरेर गर्ने र हरेक व्यक्तिहरू पनि परमात्मा हो यसरी देख्छ भक्तले। तपाईँ आफूलाई यो अरू हरेक चिज परमात्मा देख्छ भनेपछि त तपाईँको क्लाइन्ट पनि त परमात्मा हो। अब परमात्मालाई त झुक्क्याउन मिलेन, परमात्मालाई ठग्न पनि मिलेन। अब परमात्माको अब यी सबै परमात्मा हो भने अब परमात्माको सेवा गरिरहेको छु मैले भनेर तपाईँले कर्म गर्ने हो। र त्यसको बावजुद तपाईँको जीवनमा जे जे पनि आउँछ त्यसलाई चाहिँ एज अ गिफ्ट यानि प्रसादको रूपमा ग्रहण गर्ने, दक्षिणाको रूपमा ग्रहण गर्ने। पारिश्रमिकहरू आएको चाहिँ यो भक्तको लागि हो। अब अर्को चाहिँ वन्दना हो, नमन यानि झुक्ने, हैन। अब भक्तको लागि यसरी झुक्नु महत्त्वपूर्ण हुन्छ, किनकि हाम्रो अहंकारको प्रतीक भनेको यो टाउको हो। हामी जति अहंकारी हुन्छौँ त्यत्तिकै टाउको ठाडो हुन्छ। र अब अहंकारलाई गिराउनु पर्छ भक्तले। र भक्त चाहिँ जहाँ जहाँ उसलाई भगवानको प्रतीत हुन्छ त्यहाँ त्यहाँ झुक्छन्। वास्तवमा कहाँ झुक्ने भन्ने प्रसङ्ग महत्त्वपूर्ण होइन, झुक्नु महत्त्वपूर्ण छ हाम्रो अहंकार गिराउनलाई। र जो कोही पनि यदि झुक्छ भने उसको अहंकार चाहिँ गिर्छ। अब यसमा पनि विज्ञानतिर हामी जाँदै नजाउँ, यो विज्ञान हुँदै होइन, यो मनोविज्ञान हो कम्तीमा पनि, या त यो अध्यात्म विज्ञान हो। भौतिक विज्ञान र अध्यात्म विज्ञानको प्रिन्सिपल एउटै हुँदैन, हैन। त्यो भएको हुनाले चाहिँ यसमा विज्ञान के भनेर नसोधौँ, यसबाट चाहिँ हाम्रो अहंकार चाहिँ गिर्छ, तपाईँ हामीलाई हम्बल बनाउँछ। र जब हाम्रो अहंकार गिर्छ त्यस पछाडि परमानन्दको वर्षात हुन्छ हामीभित्र, र त्यो चाहिँ तपाईँले गरेपछि बल्ल थाहा हुन्छ। र हामी यसै पनि हरेक ठाउँमा झुक्न नसक्ने भएकोले विभिन्न बहानामा मन्दिरमा अनि हामीलाई मान्ने मान्छेहरू, गुरु, मातापिताको बहानामा हामी झुक्छौँ। तर यदि तपाईँलाई झुक्न आउँछ भने जहाँ पनि तपाईँ झुक्नुहोस्, झुकेपछि काम हुन्छ। कसको अगाडि झुक्ने भन्ने कुरा महत्त्वपूर्ण होइन, झुक्ने। तर तपाईँलाई केही यस्ता व्यक्ति भेटिन्छन् जसमा चाहिँ तपाईँलाई झुकौँ झुकौँ लाग्छ, त्यसमा चाहिँ कसै गरी झुक्नुहोस्।
किनकि तपाईँ कसैको पाउमा झुक्दा तपाईँ हाम्रो चेतना जस्तो एकदमै उच्चतम चेतना भएको चेतनाबाट अब हामीमा ऊर्जा बहँदाखेरि शिरबाट बहन्छ र शिर हाम्रो झुकेको हुनुपर्छ। तपाईँ एकदमै अक्डिरहनु भएको छ अहङ्कारले भने त तपाईँ भरिरहनु भएको छ त तपाईँमा केही पनि प्रवेश गर्दैन। तर तपाईँ झुक्नु भएको छ भने तपाईँ अहङ्कार खाली गर्दै हुनुहुन्छ आफ्नो भाँडो, र यो शिरको माध्यमबाट नै ऊर्जा चाहिँ प्रवेश गर्छ सहस्रार चक्रबाट। र यो ब्रह्माण्डीय ऊर्जा भनौँ या तपाईँभन्दा उच्चतम चेतना भएका व्यक्तिहरूको ऊर्जा तपाईँमा प्रवेश गराउनलाई पनि तपाईँले झुक्नुपर्छ। वन्दना। अब यसमा महत्त्वपूर्ण हुने अरू के के प्रसङ्ग छन् भन्दा चाहिँ अब भक्त अब माला जप्ने कुरा छ होइन। अब माला जप्ने कुरा चाहिँ निश्चित समयसम्म त्यो मन्त्र जप्ने भन्ने यदि त्यस्ता केही सङ्कल्प हुन्छ, त्यो सङ्कल्प छ भने तपाईँको 108वटा माला, अब यो सङ्ख्याको पनि आफ्नै विज्ञान छ होइन। अब खास गरेर 108वटा माला चाहिँ अब मैले 108 चोटि माला के अरे मन्त्र पुर्याएँ भनेर त्यो काउन्ट गर्नका लागि त्यो मालाको प्रयोग गरिन्छ होइन। एक सय अब किनकि त्यो 1 2 भन्नु कि यता मन्त्र गर्नु त भन्ने त्यसका लागि चाहिँ त्यो मालाको उपयोग गरे हो। र 108 कै पनि अब अर्थ छ होइन। माला जप्ने कुरा चाहिँ त्यो भयो। अब टीका लगाउने कुरा, जब हामी यहाँनिर सहस्र के अरे आज्ञा चक्रमा चन्दन लगाउँछौँ, अब यो चाहिँ आज्ञा चक्र खोल्नेसँग सम्बन्धित छ एक त होइन। अर्को त हाम्रो तपाईँ साधना गर्दै जाँदाखेरि तपाईँको आज्ञा चक्र खुल्दै गयो भने तपाईँको यहाँ चाहिँ सेन्सेसन हुन्छ, यो चाहिँ एकदमै हिट हुन्छ र त्यसलाई कन्ट्रोल गर्नका लागि चन्दन लगाइन्छ। खास गरेर धेरै मित्रहरूले यहाँनिर चाहिँ एकदमै सेन्सेसन हुन्छ, अनेक हुन्छ भनिरहनुहुन्छ। तपाईँले चन्दनको टीका लगाइदिनु भयो भने त्यसलाई ब्यालेन्स गर्ने काम चाहिँ त्यसले गर्छ। त्यही भएर चन्दनको टीका लगाउने कारण त्यो हो। र अर्को कुरा त तपाईँले यहाँनिर कुनै पनि टीका लगाउनु भयो भने तपाईँमा थर्ड आईमा ध्यान गइरहेको छ जानेर नजानेर, र जसले गर्दा तपाईँको थर्ड आई खोल्न मद्दत गर्छ। र अर्को कुरा चाहिँ अब थर्ड आईलाई छोप्नु भनेको हामी भित्र यदि कुनै पनि ठाउँमा ऊर्जा जाग्दै छ भने, त्यो ऊर्जा जाग्दै छ भने त्यसलाई हामीले विशेष रूपले प्रोटेक्सन गर्नुपर्छ, बाहिरका नेगेटिभ ऊर्जाहरूले त्यहाँ प्रभाव नपारोस् भनेर। र त्यसलाई हामीले चाहिँ छोपेको, खरानी लाएर छोप्छन् साधुहरूले, या छोपेको हो त्यो चाहिँ खास। हामीले खासमा लुगा लगाएको पनि यो जाडोबाट बच्न लाउने एउटा कुरा छ, तर वास्तवमा हामी भित्रको ऊर्जा प्रणालीमा बाहिरको नेगेटिभ नजर नलागोस् भनेर हामीले लुगा लगाएको। तपाईँको शरीर नाङ्गो छ भने बाहिरको नेगेटिभ ऊर्जाले तपाईँलाई प्रभाव पार्छ। त्यही भएर छोरी मान्छेहरूमा ज्यादा ऐसन भयो ऐसन भयो भन्छन् नि, उनीहरूले अब शरीर पुरै देखाएर हिँड्छन्, अनि शरीर पुरै देखाएपछि बाहिरको नेगेटिभ ऊर्जाले उनीहरूको ऊर्जालाई एट्याक गर्छ। त्यही भएर अब फेसन आफ्नो ठाउँमा छ होइन, तपाईँको स्वतन्त्रता भन्ने कुरा नै आफ्नो ठाउँमा छ, तर तपाईँले शरीरलाई पुरै खोलेर हिँड्नुभयो भने चाहिँ तपाईँ ऊर्जा तपाईँको एकदमै क्षीण हुन्छ, बाहिरको नेगेटिभ प्रभावले तपाईँलाई ज्यादा एट्याक गर्छ। त्यही भएर तपाईँले शरीर ढाक्नुहोस्, कम्तीमा पनि तपाईँको चक्रहरू चाहिँ ढाक्नुहोस् कि यो घुँडादेखि माथि जुन हाम्रो मूलाधार चक्र हुन्छ, जेनिटल अर्गान आसपास, सेक्स सेन्टर आसपास, त्यहाँदेखि लिएर यहाँसम्मको। अब सामान्य मान्छेले चाहिँ यति मात्रै किन ढाक्छ भन्दा वास्तवमा हाम्रो योभन्दा माथिको चक्र भनेको चाहिँ आध्यात्मिक डाइमेन्सन हो। सामान्यतया अरूको खासै सक्रिय नभएको हुनाले खासै छोप्न जरुरी भएन, प्राकृतिक हिसाबले पनि कति सजिलो छ। किनकि हामी सामान्य मान्छेको पनि हृदय चक्रसम्म चाहिँ हाम्रो एक्टिभेट भइरहेको हुन्छ कि संसारमा, किनकि त्यो संसारसम्मको। र कम्तीमा पनि हाम्रो चाहिँ सेक्स सेन्टरमा जुन एरिया छ त्यो चाहिँ हामीले छोप्नुपर्छ, किनकि हाम्रो ऊर्जाको जुन कुण्ड छ त्यो चाहिँ हाम्रो सेक्स सेन्टरमा छ। सेक्स ऊर्जा जे हो त्यही नै कुण्डलिनी ऊर्जा हो, त्यहीँबाट आउने हो। र मनुष्यको इभोल्युसनमा यो कपडा लाउने र बनाउने समय नहुँदै जङ्गली अवस्थामै पनि उनीहरूले पातले नै भए पनि आफ्नो चाहिँ सेक्स सेन्टरलाई चाहिँ छोप्थे क्या। किन छोप, त्यो सेन्स कसरी आयो त? एउटा बच्चा पनि अलिकति सेन्स हुर्किन बित्तिकै उसले चाहिँ यहाँनिर छोप्न खोज्छ। किन छोप्छ भन्दा किनकि त्यहाँनिर हाम्रो ऊर्जा छ कि, र हो त्यो ऊर्जालाई चाहिँ बाहिरको कुनै चिजले प्रभाव नपारोस् भनेर हामीले चाहिँ त्यसलाई छोप्ने हो कपडाले। र सेक्स सेन्टरमा त हरेक व्यक्तिको ऊर्जा छ, किनकि मुहान नै त्यही हो, त्यही भएर त्यसलाई त छोप्नै पर्छ। तपाईँको त्यहाँबाट नाभिसम्म, कम्तीमा नि हृदयघातसम्म, छातीसम्म चाहिँ तपाईँले मजाले छोप्नुपर्छ। र अब ऊर्जाकै कुरा गर्दा चाहिँ केटाहरूको प्राय सेक्स सेन्टरमा पोजिटिभ ऊर्जा हुन्छ र उनीहरूले छोप्नै पर्ने भनेको चाहिँ तल लिङ्गको आसपास चाहिँ छोप्नै पर्छ। छोरी मान्छेको पोजिटिभ ऊर्जा भनेको चाहिँ हृदयमा हुन्छ, यो ब्रेस्टमा हुन्छ, स्तनमा। र छोरी मान्छेले त्यसको साथसाथै यो एरिया पनि छोप्नै पर्यो। ख्याल गर्नुहोस् है, किनकि छोरा मान्छे त विचारबाट ज्यादा चल्छ, छोरी मान्छेको चाहिँ भाव महत्त्वपूर्ण छ, उनीहरू भावमा ज्यादा हुन्छन् भनेको उनीहरू चाहिँ हृदयमा हुन्छन् ज्यादा, छातीमा हुन्छन्, उनीहरूको ऊर्जा त्यहाँ हुन्छ, उनीहरूको पोजिटिभ ऊर्जा चाहिँ त्यहाँनिर हुन्छ। त्यही भएर त छातीमा चाहिँ उनीहरूको पोजिटिभ ऊर्जा हुन्छ, त्यही भएर छाती नै चाहिँ उनीहरूको बाहिर आएको हुन्छ नि त। केटाहरूको चाहिँ लिङ्गमै हुन्छ पोजिटिभ ऊर्जा, त्यही भएर लिङ्ग चाहिँ अगाडि आइरहेछ नि त। केटीहरूको चाहिँ लिङ्गमा माइनस ऊर्जा हुन्छ योनिमा, केटाहरूको चाहिँ ब्रेस्टमा माइनस ऊर्जा हुन्छ। अब केटाहरूको ब्रेस्ट स्तन चाहिँ आवश्यकता छैन, तर किन बन्यो भन्छ नि, अधिकांशले सोध्छन् होला। त्यसको त्यो भौतिक आवश्यकता नभए नि केटाहरूको त्यहाँनिर नेगेटिभ ऊर्जा हुन्छ कि। नेगेटिभ भनेको ऋणात्मक ऊर्जा, जसरी विद्युतको पोजिटिभ नेगेटिभ हुन्छ यहाँनिर हुन्छ। र अब हाम्रो कुण्डलिनी जागरणको अवस्था भनेको चाहिँ हाम्रो हृदय चक्रसम्म ठिकसँग खुल्यो भने हाम्रो कुण्डलिनी जाग्छ खासमा। भनेको हामी भित्रकै नेगेटिभ र पोजिटिभ ऊर्जा जब मिल्छ हो, त्यो चाहिँ कुण्डलिनी जागरणको अवस्था हो र त्यही नै ब्रह्मचर्य हो। हामी भित्रकै नेगेटिभ र पोजिटिभ जुन ध्रुव छ त्यो चाहिँ अलग अलग छ नि त, जोडिन पाएको छैन। र त्यो जोडिए पछाडि हामी चाहिँ अब संसारबाट मुक्त हुन्छौँ, बाहिरको स्त्री या पुरुष हामीलाई चाहिँदैन। र वास्तविक आध्यात्मिक यात्रा चाहिँ त्यसपछि सुरु हुन्छ। मैले सुरु सुरु दिनमा कुण्डलिनी जागेपछि चाहिँ आध्यात्मिक यात्रा सुरु हुन्छ भनेको थिएँ नि, हो त्यो फेनोमेना चाहिँ त्यो हो। र अब जबसम्म हामी भित्रकै दुईटा ध्रुव जोडिँदैन तबसम्म हामीलाई बाहिरबाट भए पनि त्यो जोड्नु आवश्यक हुन्छ। त्यही भएर हामीभित्र भएको केटा मान्छेको लिङ्गको पोजिटिभ ऊर्जा र छोरी मान्छेको योनिको नेगेटिभ ऊर्जालाई जोडेपछि अब नेगेटिभ पोजिटिभको मिलन भयो। अब त्यति बेला चाहिँ हामीभित्रको ऊर्जा सञ्चालन हुने भयो। र अब त्यो सर्किट पुरा हुँदैन अझै पनि। त्यो सर्किट जब पुरा हुन्छ तब तपाईँको अब हृदय पनि जोडिन्छ। अब तल फर्स्ट चक्रमा जोड्नको लागि त त्यो शारीरिक कुरा हो, मूलाधार चक्र शरीरको फेनोमेना भयो, त्यही भएर शरीर जोडियो। तर यहाँनिर हृदयबाट जोडिनको लागि चाहिँ शरीर जोडेर हुँदैन, यो जोड्नको लागि चाहिँ तपाईँहरूको मन चाहिँ जोडेको हुनु पर्यो दुईजना पार्टनरको। त्यही भएर हाम्रो सम्भोग जब तब मात्रै पूर्ण हुन्छ जब हाम्रो मन पनि जोडिएको हुन्छ। अब मन जोडिनका लागि त भौतिक दिन पनि डिस्टान्सको पनि आवश्यक पर्दैन, अब यता शरीर जोड्नको लागि आवश्यक पर्ने हो। र यो दुइटै चिज जोडे पछाडि बल्ल अब तपाईँको पार्टनरसँगको तपाईँको इन्टिमेसी पनि पूर्ण हुन्छ, तपाईँमा चाहिँ त्यो तृप्ति बल्ल प्राप्त हुन्छ। र यो कुरा हो। त्यही भएर ओशोले सम्भोग से समाधि भनेर बोल्नुभयो। यसमा पनि एउटा फेनोमेना थियो स्पिरिचुअलिटीको। र जुन तन्त्र भन्ने जुन एउटा पद्धति छ त्यसमा हो यसलाई प्रयोग गरिन्छ, किनकि आफैभित्रको दुईटा ध्रुवलाई मिलन गराउनु त्यति सजिलो छैन, साधनाको पराकाष्ठमा जानुपर्छ। तर अर्को अपोजिट व्यक्ति दुईजनालाई एउटा प्रयोग गरेर चाहिँ उनीहरूले एक आपसबाट आफ्नै आफैभित्रको माथिल्लो आयाममा जानको लागि धेरै सजिलो हुन्छ, धेरै होइन महा सजिलो हुन्छ, एकैछिनमा त्यो काम हुन्छ। तर त्यसको लागि ती दुवैजना रेडी हुनु पर्यो होइन। त्यो प्रक्रिया पनि प्रयोग गर्न सकिन्छ। तन्त्रमा ती प्रक्रियाहरू पनि छन्। दुईजना चाहिँ गहन मेडिटेसनमा हुन्छ, त्यस पछाडि उनीहरू गहन भावनात्मक भनेको प्रेम भन्नुको अर्थ चाहिँ सम्बन्ध हुनुपर्छ जरुरी भएन, कमिटमेन्ट हुनुपर्छ जरुरी भएन, एकअर्काप्रतिको एउटा लगाव, गहिरो प्रेम हैन, अर्को व्यक्तिप्रतिको तपाईँको प्रेम, त्यो लगाव हैन, यो भएको हुनाले त्यो हो हैन। तर अब मैले यहाँ भन्न खोजेको चाहिँ तपाईँले चाहिँ अब त्यो आफ्नो ऊर्जा केन्द्रहरूलाई छोप्नुपर्छ, कम्तीमा नि घाँटीसम्म मजाले छोप्ने, किनकि त्यहाँभन्दा माथिको त हाम्रो ऊर्जाको केन्द्र सायद जागेको छैन होला, तर जागे पछाडि हामीले यसलाई पनि छोप्छौँ। अनि सहस्रार चक्रमा चाहिँ यो कपाल पाल्नुको कारण पनि त्यही हो, कपाल पालेर मुठो बनाएपछि यसलाई छोप्यो। या कति पद्धतिहरूमा टोपी लाउँछन् नि, मुस्लिमहरूले टोपी लाउँछन्, ओशोले पनि अधिकांश टोपी लाउनु भएको याद गर्नुभयो होला, या फेट्टा बाँध्छन् नि यो सहस्रार चक्रमा। अब हाम्रो त जागेकै छैन, त्यही भएर जरुरत भएन, तर जसको जाग्छ उसले त्यहाँ पनि प्रोटेक्सन गर्छन्। अब यस्ता यस्ता यी अब यो टिका लाउनेको मैले यसरी कुरा गरेँ। अब भक्तिसँग सम्बन्धित भएर अरू प्रसङ्गहरू के छन् त? अब यो ध्यान, अब भक्तमा पनि यदि ज्ञान भएन भने अन्धभक्त हुन सक्छ हैन। तपाईँले भक्ति त गर्नुभयो, तर बिना ज्ञानको भक्ति गर्नुभयो भने त्यो पनि भक्ति नभएर अन्धभक्ति बन्न सक्ने सम्भावना ज्यादा हुने हुनाले तपाईँले यसमा पनि ज्ञान तपाईँलाई अति आवश्यकता छ। र तपाईँले अब राजयोग भनेर जुन हामीले योग भन्छौँ, सुरुमा हामीले जुन 2 हप्ता कुरा गऱ्यौँ त्यो चाहिँ राजयोग भन्छ, मेडिटेसन। अब मेडिटेसन चाहिँ सबै मार्गमा आवश्यक हुन्छ। मेडिटेसन भनेको चाहिँ टुल्स भयो, यो सबैमा प्रयोग हुन्छ। ज्ञान योगीले पनि मेडिटेसनलाई प्रयोग गर्छ, कर्मयोगीले पनि ध्यानको अभ्यास गर्छ, भक्तहरूले नि गर्छ। किनकि मेडिटेसन भनेको चाहिँ राजयोग हो, यानि राजमार्ग हो। त्यो चाहिँ हामी सबैजनाले गर्नुपर्छ। र जब तपाईँले मेडिटेसन पनि गर्नुहुन्छ तब मात्रै तपाईँको भक्ति चाहिँ सार्थक हुन्छ, भक्ति पनि। तर तपाईँको प्रधानता चाहिँ भक्ति हो। र अब यसरी मैले सरसर्ती भक्तिको विषयमा भने, केही जिज्ञासा छ भने राख्नु होला, अनि हामी ध्यान गर्छौँ। आज दिउँसो पोडकास्टमा नै बोलेको हुनाले र खासै म अलिक बिजी बिजी भएको हुनाले भक्तिको विषयमा खासै धेरै भनिनँ, नत्र अब अरू भन्नुपर्ने कुराहरू पनि थियो होला, अलिक थाकी पनि रहेको भएर केही जिज्ञासा छन् भने सोध्नु होला, नत्र म अगाडि बढ्छु, के अरे ध्यान गराउँछु।